वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
सर नमस्कार अनि स्वागत छ वित्तीय शिक्षामा।
नमस्कार, धन्यवाद।
अब सहकारीको कुरा गर्नु पर्दाखेरि चाहिँ सहकारीलाई एउटा महत्त्वपूर्ण क्षेत्रको रूपमा लिएको छ सामाजिक विकास, आर्थिक विकासको हिसाबमा। तर अहिले पछिल्लो समय हेर्ने हो भने सहकारी क्षेत्र सङ्कटग्रस्त अवस्थामा छ। यो अवस्था किन सृजना भयो?
यहाँले भने जस्तै नेपालको सन्दर्भमा वास्तवमा सहकारी क्षेत्रलाई महत्त्वपूर्ण क्षेत्रको रूपमा लिएको छ र हाम्रो संविधानले पनि सहकारीलाई मुलुकको चाहिँ अर्थतन्त्रको तीनवटा खम्बामध्ये एउटा चाहिँ खम्बाको रूपमा सहकारी क्षेत्रलाई लिएको अवस्था छ र यसले चाहिँ विगतदेखि अहिलेसम्म हेर्दाखेरि धेरै कन्ट्रिब्युसन पनि गरेको अवस्था हो। तर अहिले आएर हालको दिनहरूमा आएर सहकारी क्षेत्रमा केही समस्याहरू देखिएका छन्। समग्र सहकारी संस्थामा त समस्या आयो भन्न हामी सक्दैनौँ, तर चाहिँ केही सहकारी संस्थाहरूमा चाहिँ वित्तीय समस्या देखियो। यसले गर्दाखेरि मुख्य समस्याको रूपमा अहिले बचतकर्ताहरूको चाहिँ डिपोजिट भएको पैसा सहकारी संस्थाहरूले जुन शर्तमा उहाँहरूले डिपोजिट राख्नु भएको थियो रिपेमेन्ट गर्ने भनेर त्यो ढङ्गले बचत फिर्ता गर्न नसकेको अवस्था छ। केही सहकारी संस्थाहरू, खास गरेर ठुला सहकारी संस्थाहरू चाहिँ अर्बन एरियामा चाहिँ स्थापना भएका यस्ता सहकारी संस्थाहरूले बचत तथा ऋणको कारोबार संस्थाले बचत फिर्ता गर्न नसकेको अवस्था छ। अब यस्तो समस्याले ठ्याक्कै किन आयो भनेर भन्दाखेरि यो चाहिँ दुई तिनवटा कुरा छन्। हेर्नुहोस्, एउटा चाहिँ कस्तो छ भने अर्थतन्त्रको एउटा प्रणालीगत कारणले पनि यस्ता समस्याहरू आउने गर्छन्। जस्तै तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा विभिन्न घटनाक्रमहरूले गर्दाखेरि अथवा कोभिड पछि पनि अर्थतन्त्रमा केही शिथिलता आयो र अहिले पनि हाम्रो अर्थतन्त्रमा केही सङ्कुचन देखियो। यस्तो खालको कारणले गर्दाखेरि पनि केही सहकारी संस्थाहरूमा समस्या आएको हुनसक्छ। अर्को चाहिँ तपाईँको अर्थतन्त्रको गैर प्रणालीगत समस्या कारण पनि भन्छौँ। त्यसमा चाहिँ एक दुईवटा सहकारी संस्थाहरूमा समस्या आयो सुरुमा, अनि त्यसपछि मान्छेहरूको सर्वसाधारणको चाहिँ के पर्यो भने सहकारी संस्थाहरूको मा राखेको बचत सुरक्षित छैन, होइन, यिनीहरूको चाहिँ आर्थिक अवस्था राम्रो छैन भन्ने खालको चाहिँ त्यस्तो किसिमको पर्सेप्सन चाहिँ पब्लिकमा हुन गयो।
त्रास बढ्यो।
त्यसपछि चाहिँ राखेको बचत चाहिँ निकाल्ने चाहिँ क्रम बढ्यो भने सहकारी संस्थाहरूले जहाँ जहाँ लगानी गरेका थिए, खास गरेर सहकारी संस्थाहरूले आफ्ना सदस्यहरूको आर्थिक उन्नतिको लागि उहाँहरूको चाहिँ जीवनस्तर समृद्धि पार्नको लागि त्यो ढङ्गले चाहिँ गर्नुपर्नेमा कति चाहिँ नकमाउने क्षेत्रहरू, तपाईँको स्थिर सम्पत्तिहरूमा विशेष गरेर घर जग्गाहरू, हाइरो यस्तो क्षेत्रहरूमा चाहिँ लगानी गरेको कारणले गर्दाखेरि पनि अब अर्थतन्त्रकोमा चाहिँ घर जग्गा कारोबारमा चाहिँ कमी आइदियो, होइन। त्यसपछि यी विविध कारणहरूले गर्दाखेरि चाहिँ पनि यो समस्या एकैचोटि सतहमा देखिन।
जसरी सहकारी संस्थाहरू चल्नुपर्ने थियो, जसरी नियमन हुनुपर्ने थियो, त्यसरी भएन कि भन्ने गुनासो पनि आएका छन् नि।
अनि यस्तो छ, नियमन भएन भन्ने कुरा होइन चाहिँ के भने जस्तै हाम्रो अहिलेको संवैधानिक प्रावधान बमोजिम जब हामी चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गयौँ, यसपछि चाहिँ सहकारी क्षेत्रलाई पनि खास गरेर चाहिँ तिनै तहको सरकार, सहकारी ऐन 2074, त्यसपछि स्थानीय सरकार सञ्चालन ऐन 2074 लगायतका कानुनी व्यवस्थाले के गरिदियो भने सहकारी संस्थाहरू पनि प्रदेशको मातहतमा छन् केही सहकारी संस्थाहरू, केही चाहिँ स्थानीय तहको नियमन क्षेत्राधिकारभित्र छन् र केही ठुला सहकारी संस्थाहरू चाहिँ सङ्घीय सरकारको नियमन क्षेत्राधिकारभित्र छन्। यसरी चाहिँ हाम्रो सहकारी क्षेत्रको नियमन र सुपरिवेक्षण गर्ने चाहिँ कामलाई चाहिँ तपाईँको के गरिदियो भनेपछि स्थानीय तह, प्रदेश तह र सङ्घीय तहमा तिनैवटा निकायको ले दर्तादेखि खारेजीसम्मका र नियमन र सुपरिवेक्षणका सम्पूर्ण काम गर्ने भए। यस कारणले गर्दाखेरि तपाईँको नियमन छरिन गयो, होइन। त्यसो गर्दाखेरि अब कहीँ हाम्रो समन्वय सहकार्यको कुरामा प्रभावकारिता नआएको होला, तर नियमन त तत्त निकायबाट चाहिँ नियमन भइरहेको अवस्था हो। अर्कोतिर सहकारी सङ्घ संस्थाहरूमा चाहिँ खास गरेर लगानीको सन्दर्भमा सहकारी संस्थाहरू वास्तवमा सदस्य नियन्त्रित हुनुपर्छ, स्वनियमनमा चल्नुपर्छ, स्वनियन्त्रणमा चल्नुपर्छ, होइन। र उनीहरूले गर्ने लगानी भनेको र व्यावसायिक गतिविधि भनेको सहकारी संस्थालाई माध्यम बनाएर आफ्नै सहकारीका सदस्यहरूको आर्थिक, सामाजिक र सांस्कृतिक उन्नयन गर्ने, उहाँहरूको जीविकोपार्जन, व्यवसाय सञ्चालन, लघु उद्यम, सानातिना व्यवसायहरूमा उहाँहरूको लागि नै लगानी केन्द्रित गर्नुपर्ने। कतिपय अवस्थामा अहिले चाहिँ जुन जुन समस्यामा आएका छन्, जहाँ जहाँ समस्या देखिएको छ, ती संस्थाहरू सहकारीको मूल्य, मान्यता, सिद्धान्तलाई पनि अक्षरशः पालना नगरेको, कानुनी प्रावधानहरू अनुसार पनि तपाईँको चल्नलाई अलिकन चाहिँ हस्।
म अलिकति सरलाई यहाँ रोक्छु होइन। जस्तै कि अब सहकारी संस्थाहरूले एउटा बचतकर्ताहरूसँग पहुँच बढाएका छन् होइन, ब्याङ्कहरू सबै ठाउँमा पुग्न सकेको छैन, सहकारी अहिले हरेक ठाउँमा पुगेको अवस्था छ। यसले वित्तीय साक्षरतादेखि लिएर महिला सशक्तिकरणदेखि लिएर हरेक कुरामा योगदान पनि दिएको छ, यसलाई नकार्न पनि सकिँदैन। तर सहकारी संस्थाहरू चाहिँ जसरी चल्नु पर्ने थियो अलिकति आफ्नो मनोमानी ढङ्गले चले कि विभागले यसलाई अलिकति नियमन गर्न सकेन कि भन्ने गुनासो चाहिँ उठेकै छ, यसलाई कसरी बचाउ गर्नुहुन्छ?
होइन, तपाईँले एकदमै भन्नु, सहकारीको कन्ट्रिब्युसन यहाँले नै भयो। महिला सशक्तिकरणदेखि लिएर बचत गर्ने बानीको विकास, हाम्रो ग्रामीण क्षेत्रमा निम्न आयवर्ग भएका नागरिकहरूलाई चाहिँ एउटा फाइनेन्सियल एक्सेसदेखि लिएर उहाँहरूको लागि आपद विपद पर्दा गर्जो टार्ने एउटा माध्यमको रूपमा पनि भयो, एकदमै यो कन्ट्रिब्युसनको पक्ष भयो होइन। अब यसो चाहिँ तपाईँले भन्नुभयो विभागको नियमन छ, तत्त निकायहरूबाट नियमन भइरहेको छ, सहकारी संस्थाहरू मनोमानी ढङ्गले चले कि के भयो भन्ने सन्दर्भमा म के भन्छु भने खास गरेर अलिकन हो, हामीले सहकारीका चाहिँ तपाईँको आफ्नै किसिमका सैद्धान्तिक आधारहरू हुन्छन्, यसका मूल्य मान्यता हुन्छन् र सहकारीलाई राज्यको सरकारको तर्फबाट त्यस्तो कडा नियमन र एकदमै नियन्त्रणमा राख्नुपर्छ चाहिँ हुँदैन। उहाँहरू चाहिँ सदस्य नै यो सहकारीका मालिक हुन्, उहाँ नै चाहिँ सेवाका उपभोगकर्ता हुन्। त्यसो भएर सदस्यको नियन्त्रणमा हुन्छ, सदस्यले नै प्रजातान्त्रिक डेमोक्रेटिक कन्ट्रोल गर्छन् र सहकारीहरू चाहिँ आफै सो अनुशासन र स्वनियमनमा चल्छन् भन्ने खालको हाम्रो सैद्धान्तिक मान्यता पनि त्यही हो र हाम्रो कानुन पनि करिब करिब त्यही ढङ्गको चाहिँ कानुनी व्यवस्था हामीले गऱ्यौँ। त्यसपछि गरिसकेपछि हामीले उहाँहरूको साधारण सभा हुन्छ, लेखा सुपरिवेक्षण समिति हुन्छ, उहाँहरूका विभिन्न किसिमका अन्य उपसमितिहरू हुन्छन्, सदस्यहरूको डाइरेक्ट एक्सेस हुन्छ, उहाँहरूले नै आफ्नो नेतृत्व चयन गर्ने हो। त्यसो भएको हुनाले उहाँ ठिकठाक तरिकाले चल्नुहुन्छ र चल्नुपर्छ सहकारी संस्थाहरू भन्ने मान्यता राखिन्छ र हुन पनि त्यही हो।
सन् 1980मा जुन जर्मनीमा सहकारी संस्थाहरू सङ्कटमा गएका थिए त्यही सङ्कट नेपालमा पनि आएको हो भन्ने एउटा आवाज पनि उठिरहेका छन्, खासमा के हो?
अब अहिले यस्तो छ, होइन यस्तो छ, विश्वसनीयता हराएकै होइन, तर त्यतातिर उन्मुख छ।
अब विश्वसनीयता हरायो त?
सहकारीप्रतिको चाहिँ सर्वसाधारण र सबै नागरिकहरूको मानसपटलमा सहकारीप्रतिको नेगेटिभ धारणा भयो भने यसको चाहिँ विश्वास र यसको अस्तित्वमा पनि तपाईँको प्रश्न चिन्ह उठ्न सक्छ। त्यस कारणले समयमै चाहिँ हामीले सोच्नुपर्ने हुन्छ होइन। अहिले कस्तो छ भने सबै सहकारीमा संस्थाहरूमा त समस्या आएको होइन, केही सहकारी संस्थाहरूमा अहिले चाहिँ खास गरेर यो चाहिँ समस्या देखिएको छ। भनेपछि केही सहकारीमा समस्या देखिसकेपछि यसको चाहिँ नकारात्मक सन्देश चाहिँ सबैतिर फैलिँदाखेरि सहकारी, तपाईँले भनेपछि सहकारी संस्थामा बचत गर्नु हुँदैन, यिनीहरूको सबै सुरक्षित छैनन् होइन, यस्तो खालको चाहिँ म्यासेज चाहिँ गइरहेको अवस्था छ। यसलाई हामीले सबैको तर्फबाट, अभियानको तर्फबाट र सरकारको तर्फबाट पनि समस्या आएका सहकारी संस्थाहरूलाई हामीले तुरुन्तै आइडेन्टिफाई गरेर यी सहकारी संस्थामा यस्तो समस्या छ भनेर आइडेन्टिफाई गर्छौँ। कसैलाई चाहिँ तपाईँको पोलिसी कानुनी सपोर्ट गरेर हुन सक्ने अवस्थामा तिनलाई त्यो ढङ्गले सम्बोधन गर्नुपर्ने हुन्छ भने सहकारीको नाममा कसैले चाहिँ खराब नियतका साथ चाहिँ आर्थिक अपचलन गर्ने, बचतकर्ताको बचत र अपचलन गर्ने, आफ्नो निजी स्वार्थमा चाहिँ यस्ता रकमहरूको चाहिँ अपचलन गर्ने, लगानी गर्ने र सहकारीको मूल्य मान्यता सिद्धान्त र सहकारी ऐनले विपरीत काम गर्नेहरूलाई समयमै अहिलेको कानुनले व्यवस्था गरे कारवाहीको चाहिँ दायरामा ल्याउनु पर्ने हुन्छ भने तपाईँको परिस्थितिजन्य कारणले गर्दाखेरि कहीँ कारोबार सञ्चालन गर्दा गर्दै तपाईँको जेन्युन कारणले बिग्रेका र अथवा तपाईँको समस्या उन्मुख हुन थालेका सहकारीहरूलाई पनि तपाईँको स्वयं बचतकर्ता सदस्यहरूले पनि चनाखो भएर निगरानी बढाउनु पर्यो र नियमनकारी निकायहरूले पनि निरन्तर नियमन गर्ने, सुपरिवेक्षण गर्ने।
संसदीय छानबिन समिति बनेको छ, संसदीय छानबिन समिति पनि अलिक निष्पक्ष हुँदैन कि भन्ने आशंका उब्जिएको छ। त्यहाँमाथि अब जसरी छानबिन गर्नुपर्ने हो त्यो अनुसार नभइकन चाहिँ 29 सहकारी मात्र छानबिनको दायरामा परेको भन्ने कुराहरू पनि आइरहेका छन् होइन, तथ्याङ्क निस्किएको छ। सहकारी पीडितको महासंघका अनुसार चाहिँ रकम फिर्ता पाउन नसकेका सहकारी 500 भन्दा बढी देखिन्छन् होइन। यो हिसाबमा ती सबै सहकारीबाट बचतकर्ताको बचत कसरी फिर्ता गराउन र गर्न सकिन्छ?
अनि हामीले तपाईँले भन्नुभयो 500-700 सहकारी संस्थाहरूमा समस्या छ भन्ने खालको एउटा अनुमान छ। अब सबै एकदमै तपाईँको चाहिँ अध्ययन गरेर चाहिँ छानबिन गरेर तिनीहरूको पर्गेलेर यति सहकारी ठ्याक्कै भन्ने त हामी छैन, तर अनुमान चाहिँ 500-700 सहकारीमा समस्या होला भन्ने खालको कुराहरू चाहिँ अब यो सहकारी अभियानको तर्फबाट पनि आएको छ। स्वतन्त्र रूपमा पनि त्यस्तो किसिमको चाहिँ एउटा कुराहरू तथ्याङ्क फिगर बाहिर आएको छ। र यसको समस्यामा के भने हामीले के गरिरहेका छौँ भने हामीले इभन प्रदेश अन्तर्गतका सहकारी रजिस्ट्रारहरू र स्थानीय तहहरूले पनि चाहिँ सहकारीमा नागरिकले बचतकर्ता सदस्यले चाहिँ राखेको बचत रकम फिर्ता पाएनौँ भनेर जहाँ उहाँहरू उजुरी गर्न आउनुहुन्छ हामी कहाँ आइसकेपछि हामीले कम्तीमा पनि सञ्चालकहरू व्यवस्थापकहरूलाई बोलाउने, सहकारीको बचतकर्ताहरूलाई सँगै राखेर त कम्तीमा पनि तपाईँहरूले यो बचतकर्ताको बचत रकम फिर्ता गर्ने के हो, तपाईँहरूको स्पष्ट योजना के हो होइन, त्यो कार्ययोजना पेस गर्नुहोस् होइन। 2 महिना, 6 महिना, 1 वर्ष कति अवधिमा तपाईँहरूले माग गरेका सहकारीका बचतकर्ता सदस्यहरूको बचत फिर्ता गर्न सक्नुहुन्छ, त्यस किसिमको योजनाबद्ध ढङ्गले बचत फिर्ताको कार्यक्रम बनाउनुहोस्। ऐन कानुनको कम्प्लायन्समा चाहिँ अलिकति संवेदनशील हुनुहोस्, सहकारीको सिद्धान्त र मूल्य मान्यता चल्नुहोस्, संस्थागत सुशासनलाई एकदमै अवलम्बन गर्नुहोस्। यो ढङ्गले चाहिँ उहाँहरूलाई निर्देशन दिने र छलफल गराउने र बचत फिर्ताको लागि सहजीकरण गरेको अवस्था छ भने कसैले सहकारी संस्थाहरूमा धेरै बचतकर्ताहरूको बचत फिर्ता हुन नसकेको उजुरी आयो र हाम्रो अनुगमन सुपरिवेक्षण गर्दा पनि त्यस्तो सहकारी संस्थाहरू अब रिभाइभ हुन सक्दैन। यो कानुनले व्यवस्था गरेको बमोजिम यसमा चाहिँ तपाईँको एकदमै गम्भीर आर्थिक सङ्कट आएको अवस्था छ, ऐन कानुनको परिपालनामा कमजोरी देखिन्छ र बचतकर्ताको हित विपरीत काम गरेको छ भने हामीले त्यस्ता सहकारी संस्थाहरूलाई समस्याग्रस्त सहकारी संस्थाको रूपमा घोषणा गर्न विभागले चाहिँ मन्त्रालयमा सिफारिस गर्छ अनि मन्त्रालयबाट त्यस्ता सहकारी संस्थाहरूलाई समस्याग्रस्त सहकारी संस्थाको रूपमा घोषणा गरिन्छ अनि हामीसँग त्यो घोषणा भएको सहकारी संस्थाको सम्पत्ति र दायित्व व्यवस्थापन गर्नको लागि छुट्टै समस्याग्रस्त सहकारी व्यवस्थापन समिति छ।
सहकारी संस्थाहरूलाई एक आपसमा गाभ्ने गाभिने कुराहरू पनि अगाडि बढेको छ होइन। अब बचत तथा ऋण र अन्य सहकारीका लागि छुट्टा छुट्टै कानुनले गाइड गर्नुपर्ने आवाज पनि उठिरहेका छन्। यो हिसाबमा चाहिँ यसलाई विभागले कसरी हेरेको छ?
होइन, यो त ठिकै छ। तपाईँको अब यो हाम्रो बजेट नीति तथा कार्यक्रम र बजेटमा पनि एकीकरणको सन्दर्भमा चाहिँ बोलिएको छ र खास गरेर यो हामीले मात्रै भन्दा पनि सहकारी अभियानले, सहकारी राष्ट्रिय सहकारी महासङ्घले पनि तपाईँको कम्तीमा पनि केही वर्षभित्र अहिलेको सहकारी संस्थाहरूलाई अलिकति डाउन साइजिङ गर्नुपर्छ भन्ने कुरो उठिरहेको छ। अब यहाँलाई थाहा नै छ, अहिले हामीसँग 31,450वटा सहकारी संस्थाहरू छन् होइन। हामीलाई 31,450 सहकारी संस्थाहरू को नम्बर जुन छ नि सङ्ख्या बढी हो कि अथवा यसलाई चाहिँ हामीले डाउन साइजिङ गर्नुपर्ने हुन्छ कि होइन, यसको एकीकरण र मर्जरको पोलिसी मार्फत भन्ने खालको छलफल पनि भइरहेछ र अभियानको तर्फबाट त उहाँहरूले चाहिँ निश्चित सङ्ख्यामा झार्ने भनेर चाहिँ एउटा उ गरेरै अगाडि बढ्नु भएको छ। त्यसको लागि हामीले पनि बजेट तथा कार्यक्रम र नीतिमा पनि आइसकेको कुरा हामीले पनि त्यो रियलाइजेसन गरेका छौँ। अहिलेको सहकारी संस्थाहरूलाई चाहिँ कम्तीमा पनि अलिकन चाहिँ एकीकरण र मर्जरको पोलिसी मार्फत सहकारी संस्थाहरूको सङ्ख्यामा केही चाहिँ पुनर्विचार गर्नुपर्छ भन्ने खालको कुरो भएको हुनाले नै त्यसरी चाहिँ बोलिएको नीति तथा कार्यक्रम र बजेटमा। र अहिले हामीले आगामी आर्थिक वर्षदेखि एकीकरण र मर्जरको सन्दर्भमा अब त्यसमा पनि धेरै कुरा हुन्छ, कुन मोडालिटीबाट गर्ने, कसरी गर्ने, पुँजीको आधारमा गर्ने कि भौगोलिक क्षेत्रको आधारमा गर्ने कि, यो पनि विभिन्न मोडालिटी क्लियर गर्नुपर्ने हुन्छ। त्यसको लागि आवश्यक कार्यविधि लगायतका तयारी गरेर अगाडि बढेर केही न केही चाहिँ तपाईँको अलिकति एकीकरण र मर्जरतर्फ जानुपर्छ जस्तो मलाई पनि लाग्छ।
सरकारले बजेटमा अर्को कुरा नि समावेश गरेको छ कि अब पीडितहरूलाई 5 लाख दिएर भए पनि अलिकति राहत पुर्याउँ भन्ने कुरा चाहिँ निस्किएको छ। अब यसले यतिमै सीमित हुने हो कि अथवा चाहिँ अगाडि यो समाधान पुरै सहकारीका जति पनि समस्या छन् त्यसलाई समाधान गर्न सरकार चाहिँ अलिकति लागि पर्छ, कसरी समाधान हुन्छ यसको बारेमा अब अन्त्यमा?
होइन, एकदम लागि पर्छ। यो समस्या समाधान गर्नुपर्छ होइन, सहकारी क्षेत्रकै लागि पनि र उसको लागि पनि। जस्तै यसमा समस्याको समाधान गर्ने सन्दर्भमा यो चाहिँ पनि बजेट तथा कार्यक्रममा आएको यो चाहिँ पनि एउटा फ्याक्टर हो, एउटा उपाय हो, एउटा उ भने हामीले अहिले पनि तपाईँको दुई तिनवटा काम गरेका छौँ। जस्तै बचतकर्ताको बचत रकम फिर्ता गर्नुको सन्दर्भमा हामीले दुवै पक्षलाई बोलाएर बचत फिर्ता गर्ने स्पष्ट कार्ययोजनासहित बचत फिर्ता गर्न उहाँहरूलाई लगाइदिरहेको अवस्था छ। यसो गर्दाखेरि पनि बचतै फिर्ता गर्न नसक्ने अवस्थामा पुगेका सहकारी संस्थाहरूलाई, गम्भीर आर्थिक सङ्कटमा परेका सहकारी संस्थाहरूलाई कम्तीमा पनि बचतकर्ताको बचत सुरक्षित ढङ्गले फिर्ता गराउनुपर्छ भनेर समस्याग्रस्त घोषणा गर्ने र समस्याग्रस्त व्यवस्थापन समिति मार्फत उहाँहरूको बचत फिर्ताको काम पनि भइरहेको छ। अहिलेसम्म मलाई लाग्छ तीन-चारवटा सहकारी संस्था, तीनवटा सहकारी संस्थाहरूको बचत फिर्ता त्यो समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले गरेको अवस्था छ र बाँकी पनि चाहिँ अब रिभाइभ हुन नसक्ने सहकारी संस्थाहरूलाई समस्याग्रस्त घोषणा गर्ने र उहाँहरूको चल अचल सम्पत्ति, ऋण लगायतको कुराहरूको व्यवस्थापन गरेर बचतकर्तालाई बचत फिर्ता गराउने अवस्था छ। अर्को चाहिँ बजेट वक्तव्यमा आएअनुसार पनि कम्तीमा पनि सञ्चालकहरू, व्यवस्थापकहरूको चाहिँ सम्पत्ति धितोमा राखेर त्यसमार्फत चाहिँ कम्तीमा पनि 5 लाखसम्म बचत रुपियाँसम्म बचत भएका बचतकर्ताहरूको बचत रकम फिर्ता गरिदिने भन्ने खालको कुरा आएको छ। यसको लागि हामी साउन 1 गतेदेखि बजेट कार्यान्वयनमा जान्छ।
हुन्छ, आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।